समरीपानी विश्वशान्ति पूजा समितिको तत्वावधानमा 7, 8, 9, 11, 2025 सम्म जुन चाहिँ एउटा विश्वशान्ति पूजा गर्ने एउटा निर्णय गरेको थियौँ, सो आज समापन भएको हामी यहाँहरूलाई जनाउन चाहन्छौँ। र यस अवसरमा हाम्रो समरीपानीमा जुन विश्वशान्ति पूजा भयो, यस पूजा ओकाइटी 8 माइल खेरू विजयको नेतृत्वमा यहाँ यो पूजा भएको हो। र किन पूजा हामीले गर्न पर्यो भन्दाखेरि धेरै नै यस गाउँमा कतिवटा असुविधा थियो अघि, अनि विश्वमा कतिवटा अशान्ति छाएको थियो, त्यो सबैलाई हेरेर हामीले एउटा विश्व शान्ति होस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरेको हो। र यस कार्यक्रममा हामीलाई हाम्रा गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँहरू सबैले आफ्नो तन मन धन दिएर खटेर यो पूजा सफल बनाइदिनु भयो। यसको निम्ति हामी आयोजक समिति यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामीलाई कति अर्थको कमी हुँदाखेरि गाउँदेखि बाहिर पनि यहाँहरू चन्दा सङ्ग्रह गर्न जानु हुँदाखेरि सबैले नै दिल खोलेर हामीलाई सहयोग गर्नुभयो र ती सहयोगी दाताहरूलाई जसले हामीलाई सघाउनु भयो यहाँहरू सबैलाई हामी समरीपानी विश्वशान्ति पूजा आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि यस्तो कार्यक्रम फेरि हामीले गर्ने सोच राखेका छौँ र हजुरहरूको सहयोग बिना यो कार्यक्रम सफल हुने थिएन र यहाँहरू सबैले जुन सहयोग दिनुभयो त्यो सहयोग हामी आजीवन ऋणी रहनेछौँ र यहाँहरू सबैको जुन चाहिँ सहयोग गर्नुभएको थियो त्यसको निम्ति समरीपानी चियाबारी साथसाथै आयोजक समिति यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। र बाहिरबाट धेरै नै अर्थ पनि सङ्ग्रह भएको थियो अघि, त्यो अर्थले पनि हामीलाई धेरै सहयोग गरेको थियो र त्यसको निम्ति पनि यहाँहरूलाई हामीले धन्यवाद दिनै पर्छ। अनि हजुरहरूको जुन चाहिँ कन्ट्रिब्युसन थियो त्यो कन्ट्रिब्युसनले यहाँ हिजो ठुलो एउटा विश्व शान्तिको निम्ति हिजो होम गरियो अनि बेलुका पाठ गरियो र अहिले बिहान पनि त्यो पाठ गरियो र त्यही उहाँहरूको सहयोगले पनि त्यो भएको हो र यसकारण उहाँहरूको निम्ति पनि हामीले यहाँ पूजापाठ गरेको छौँ। र फेरि एकपल्ट आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आयोजक समिति यहाँहरूप्रति ऋणी रहने छ भन्दै मेरो यो सानो दुई शब्द यहीँ नै समाप्त गर्दछु।
र नमस्ते सम्पूर्णमा है। यहाँ हामी सम्पूर्ण समरीपानी बीच गाउँ विश्वशान्ति पूजा कमिटी भेला भएका छौँ है। र विशेष भन्नुपर्ने कुराहरू त हाम्रा श्रद्धेय विश्वशान्ति पूजा समितिका कोषाध्यक्ष श्रद्धेय समीर भारती सरले धेरै थोक जनाइसक्नु भएको छ। र थप त्यसमा भन्नुपर्दाखेरि धन्यवाद दिने क्रममा यो जुन पूजा आयोजना भएको थियो यसमा हाम्रा सर्वप्रथम चाहिँ हाम्रा दिदीबहिनीहरू जतिजना थिए, हाम्रो भाउजूहरू, दिदीहरू, बहिनीहरू है, हामीले विभिन्न भिडियोहरू मार्फत हेरिरहेका थियौँ, सोसियल मिडिया मार्फत। त्यो समयमा त्यो चन्दा उठाउने है, चन्दाहरू सङ्ग्रह गर्ने क्रममा, आर्थिक सहयोग सङ्ग्रह गर्ने क्रममा नै बाढको प्रभावहरू परेको थियो, पहिरोहरूको प्रभावहरू परेको थियो है। पूजा गर्नु पुरा साह्रो पर्छ होला भन्ने स्थितिहरू आएको थियो। तर हाम्रा दिदीबहिनीहरू, भाउजूहरू, दाजुभाइहरू होइन, भगवान्ले परीक्षा पनि लिएको होला होइन, हामीले जसरी भए पनि गर्नुपर्छ भनेर त्यो प्राकृतिक प्रकोपहरूको पनि कुनै उयो नगरी है, त्यससँग जुझारु भएर है र आज यो 3 दिनको पूजालाई अत्यन्तै सफल बनाउनुमा सर्वप्रथम उहाँहरूको नै हाम्रा गाउँका है दिदीबहिनी, दाजु भाउजू है, अनि हाम्रा ठुला बुढाहरू, हाम्रो साथीहरू सबैजनाको नै महत्त्वपूर्ण योगदान छ। सँगसँगै र हामी यो समरीपानी बीच गाउँले मात्रै यो पूजा सफल पार्न हामी असमर्थ थियौँ, तर समरीपानी बीच गाउँ लगायत समरीपानीका अन्य गाउँहरू है, समरीपानी टप लाइन भयो, 17 नम्बर, 6 नम्बर, 10 नम्बर, 15 नम्बर होइन, 14 नम्बर लगायत सम्पूर्ण गाउँहरू उहाँहरूको पनि हामीलाई सहयोग प्राप्त भयो। उहाँहरूको सहयोगले पनि यो पूजा सफल हुन गयो। त्यसरी नै सम्पूर्ण समरीपानी मात्र नभएर यस राङबाङ भ्याली है, नागरी, धजिया, मगरजुङ, चामुङ, स्यालेम्बुङ, पोखरेबुङ बस्ती, पोखरेबुङ बजार है, टर्जम, भानुग्राम, साङ्गेटार लगायत कुनै जग्गा छोडिन गएमा म क्षमा चाहन्छु है, भुलवश। र यी जग्गाहरू भयो लगायत मिरिक क्षेत्रहरू भयो, त्यसरी नै मगरजुङ क्षेत्रहरू भयो, त्यसरी नै तामाकोशी क्षेत्रहरू है, तामाकोशी क्षेत्र जहाँ हामीले चन्दा उठाउने सङ्ग्रह गर्ने क्रममा हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ जाने क्रममा उहाँहरू प्राकृतिक प्रकोपको उयसमा परिरहनु भएको थियो त्यो तामाकोशी क्षेत्रहरू चाहिँ। तर त्यस्तो बेलामा पनि उहाँहरूले एकदम खुसीको साथ उहाँहरूलाई परिरहेको बेलामा पनि भगवान्को लागि भनेपछि त उहाँहरूले खुसीको साथ है सहयोग प्राप्त दिनुभयो। र त्यसको लागि हामी सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छौँ है। यहाँनिर अब त्यसरी चन्दा सङ्ग्रहको लागि मात्रै नभएर यो साउन्ड सिस्टमहरूको व्यवस्थाहरू भयो होइन, पुलिस प्रशासनहरू भयो। अस्तिको दिन कुन चाहिँ फर्स्ट डेमा, सेकेन्ड डेमा प्रेस प्रेसकोहरू पनि आउनुभएको थियो, हाम्रो नागरिकको खबर वरपरको दाजु पनि आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है। र अब यो धन्यवाद भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कोही बेला के अरे हिँड्ने मान्छेले लड्छ भन्ने हुन्छ है, कोही बेला लडी पठाउँछ, त्यही भएर धन्यवाद दिने क्रममा है कसै कसै पनि हजुरहरू छुटिन जानुभएको छ भने हामी एउटा छोरा सम्झेर, एउटा नाति सम्झेर, एउटा भतिज सम्झेर है, यी सम्पूर्ण जति पनि बस्नुभएको छ उहाँहरूलाई एउटा परिवार सम्झेर क्षमा दिनुहुन्छ भन्ने पनि म आशा राख्दछु। धन्यवाद।